अमेरिकाले अबको केही दिनमा ल्याउन लागेको भिजा प्रोसेसिङमा केही चेन्जेस ल्याउन लागेको छ र त्यो चेन्जेसलाई चाहिँ गलत तरिकाले न्युजमा अथवा सोसियल मिडियामा पब्लिस गरेको कारणले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरू, स्टुडेन्ट्सहरू अहिले चिन्तामा हुनुहुन्छ जो युएस अप्लाई गर्नको लागि सोच बनाउँदै हुनुहुन्छ। आधिकारिक समाचारको स्रोत सहित यो भिडियोमा हजुरले सही कुरा के हो र गलत प्रचार प्रसार अथवा गलत जानकारी यो सामाजिक सञ्जाल र वेबसाइटमा के आउँदैछ त्यो इन्फर्मेसन यो भिडियोमा हजुरले पाउनुहुन्छ। अन्तिमसम्म हजुरले हेर्नै पर्ने हुन्छ र अमेरिका जति पनि अप्लाई गर्ने सोच बनाउनु भएको प्यारेन्ट्स र स्टुडेन्ट्सलाई यो भिडियो सेयर गरिदिनु पर्ने हुन्छ। पहिलो कुरा, अमेरिका प्रशासनले हिजो मङ्गलबार 27 मे 2025, 27 मे 2025 मा एउटा इन्फर्मेसन, एउटा डाइरेक्सन एम्बेसिजहरूलाई, संसारको सबै देशमा रहेका अमेरिकन एम्बेसीहरूलाई चाहिँ सेयर गर्नुभएको छ र त्यसमा के लेखिएको छ भन्दाखेरि चाहिँ अबको केही दिनको लागि नयाँ भिजा अपोइन्टमेन्ट डेट्स चाहिँ नखोलिदिनको लागि अनुरोध गरिएको छ। अब नयाँ भिजा अपोइन्टमेन्ट डेट हजुरले केही समयको लागि, हुनसक्छ एक हप्ता, 10 दिन, 15 दिन, त्यस्तो केही समयको लागि, छोटो समयको लागि चाहिँ त्यो डेट्स, अपोइन्टमेन्टको डेट बुकिङ, भिजा इन्टरभ्यूको जुन डेट बुक गर्नुपर्ने हुन्छ त्यो बुकिङ चाहिँ केही समयको लागि, हप्ता दिन, 10 दिन, 15 दिनको लागि चाहिँ रोक्नको लागि, पज गर्नको लागि भनिएको छ। तर जो स्टुडेन्ट्सहरूले अलरेडी डेट बुक गरिसक्नु भएको छ, जसको इन्टरभ्यू आउँदैछ, उहाँहरूले मजाले आफ्नो इन्टरभ्यू दिन जान सक्नुहुन्छ युएस एम्बेसीमा गएर। यसमा केही पनि रोकटोक युएस एम्बेसीले गरेको छैन। यसको आधिकारिक न्युजको लिङ्क र आधिकारिक न्युजको इन्फर्मेसन हजुरले यो भिडियोमा म राख्दै गर्छु, हजुरले हेर्नुहोला, चेक गर्नुहोला। युएस एम्बेसीले चाहिँ अब इन्टरभ्यू नदिने, युएस एम्बेसीले भिजा नदिने, युएस एम्बेसीले अन्तर्राष्ट्रिय विद्यार्थीहरू रोक्ने, यस्ता खालका इन्फर्मेसन कुनै पनि सामाजिक सञ्जालमा, कुनै पनि वेबसाइटमा, कुनै पनि न्युज च्यानल्समा हजुरले पाउनु भएको छ भने चाहिँ त्यो 100% गलत न्युज, 100% गलत इन्फर्मेसन हजुरले पाउँदै हुनुहुन्छ। मेन सोर्स, मेन जुन इन्फर्मेसनको स्रोत छ, आधिकारिक स्रोत, त्यो स्रोत नै हजुरले भेरिफाइड स्रोत भनेर बुझ्नुपर्ने हुन्छ। सो यो आधिकारिक स्रोत राख्दै म के भन्न चाहन्छु अन्तिममा भन्दाखेरि चाहिँ अमेरिकन सरकारले चाहिँ भिजा बन्द गर्न लागेको होइन, अमेरिकन सरकारले चाहिँ भिजा नदिने भनेको होइन, अमेरिकन सरकारले चाहिँ अन्तर्राष्ट्रिय स्टुडेन्टलाई नलिने भनेको होइन कि अमेरिकन सरकारले अबको केही दिन, 10 दिन, 15 दिन, केही दिन चाहिँ उनीहरूले नयाँ सिस्टम इम्प्लिमेन्ट गर्न लाग्छन्। भिजा इन्टरभ्यूको प्रोसेसिङमा चाहिँ सोसल मिडियाहरू जति पनि हुन्छन्, सामाजिक सञ्जालहरू, विद्यार्थीका अथवा भिजिट भिजामा जाने त्यस्ता एप्लिकेन्ट्सका सामाजिक सञ्जाललाई पनि मोनिटर गर्ने, हेर्ने, चेक गर्ने त्यस्ता खालका टेक्नोलोजिकल चेन्जेसहरू चाहिँ उनीहरूले प्रक्रियामा, भिजा प्रोसेसिङमा ल्याउन लाग्छन्। त्यो कारणले त्यो इम्प्लिमेन्ट गर्नको लागि नयाँ अपोइन्टमेन्ट मात्रै केही दिनको लागि चाहिँ नखोल्नु होला, ओपन नगर्नु होला भनेर चाहिँ जानकारी युएस एम्बेसीलाई दिनुभएको। सो हजुरले यसमा आत्तिनु पर्ने, डराउनु पर्ने, झुकिनु पर्ने केही पनि छैन। मेन सोर्समा गएर हजुरले न्युज पढ्नु पर्यो, मेन सोर्समा गएर हजुरले न्युज हेर्नुपर्ने हुन्छ अनि बल्ल हजुरले चाहिँ सही र सत्य जानकारी पाउनुहुन्छ। सो यस्तो खालको टेक्निकल चेन्जेसहरू चाहिँ अमेरिकाले किन गर्न लाग्यो भन्दाखेरि चाहिँ सामाजिक सञ्जालमा पनि अमेरिका विरोधी लेख लेख्ने, अमेरिका विरोधी पोस्टहरू गर्ने, अमेरिका विरोधी फोटोहरू राख्ने कसैले गर्नुभएको छ र पनि अमेरिका नै जान्छु पढ्नलाई, घुम्नलाई भनेर अप्लाई गर्नुभएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ समस्या हुनसक्छ। त्यस्ता खालका पोस्टहरू हजुरले गर्नै भएन, त्यस्ता खालका अमेरिका विरोधी सोचहरू हजुरले राख्नु भएन। यदि हजुरहरू चाहिँ अमेरिकामा कुनै दिन घुम्न अथवा स्टडी गर्नको लागि चाहिँ जान चाहनुहुन्छ र भविष्यमा जाने इच्छा छ भने।